क्यान्सर हुन्छ भनेर फोटो राखेर चाहिँ सुर्ती बेच्न पाइन्छ, सरकारले बेच्न दिनुहुन्छ? चुरोट बेच्न पाइन्छ यो मुलुकमा, त्यो पनि एक खिल्ली पनि खानु पाउन्न, त्यो पनि हुन्छ। भन्नु मधेसमा जसले गाँजाको विरोध गर्यो सिट, कर्णालीमा सुदूरपश्चिममा जसले गाँजाको विरोध गर्यो मौन बस्न सक्छ। गाँजा खाएर चाहिँ कसैले मान्छे पिटपाट गरेर सुन्नुभएको छ? गाँजा खाएर बलात्कार गरेको कहिले सुन्नुभएको छ? रक्सी हो, रक्सी किन खुला गर्ने? किन खुला राख्ने? विदेशीले भन्दैमा गर्ने? नेपालीहरू रक्सी घरेलु भयो भने चाहिँ पुलिस लगेर डोजर लगाएर तोड्दै हिँड्ने, त्यो भनेको नेपालको इकोनोमी खतम गर्ने, साम्राज्यवादको को पक्ष पोषण गर्ने हो। त्यो मैले सूक्ष्म साम्राज्यवाद भन्छु क्या। जहाँ पनि गाँजा छ, कसरी गाँजा खान्छ नगुनी तर्क गर्न मिल्छ भनेको। यही घर छेउमा गाँजा छ, कसैले चाहिँ 1 ग्राम बोकेर हिँडे थाहा छ? नहुने तर्क चाहिँ तथ्याङ्कले नदिएको, अध्ययन नगरिकन गाँजा खाएर हिँड्छ। हाम्रो दिमागमा गाँजा चाहिँ यो यस्तो हुन्छ भनेर भ्रम पैदा गर्ने। जिल्ला स्तरमा यो कृषि सिसी अरू पनि गरौँला, तर मूल गाँजा हो। नगदे बाली भनेको यही हो क्या। काउली चाहिँ यस्तो गर्ने, काउली कहाँ बेच्ने? 2 दिन पुरानो भयो भने यहाँ बजारमा आएर आधामा बेच्नु भयो, त्यो पनि भारी बोकेर अनि एउटा बिचको बिचौलियाले खाने होइन। अनि जनता चाहिँ गरिबी बने। कसैले गाँजाको विरोध गर्नु सिद्धु, त्यो पार्टी नै रहँदैन, करोडपति बनाउँ नबनाउँ। यो केपी ओलीले विरोध गर्छ, अनि क क क क गरेपछि यो बोक्याउने हुन्छ होइन, भकभके होला, धेरै क क नगरौँ भनेको। अब यो काङ्ग्रेस कम्युनिस्ट धेरै हो। हामीले गाँजा उत्पादन गरेपछि सबै मान्छे क बन्छ भनेको, त्यो भनेको करोडपति, त्यसको नेतृत्व केशव स्थापितले गर्ने भनेको क्या। त्यो 26 सालतिर जुन बेला हिप्पी यहाँ सुरु भयो, यता चाहिँ भियतनाममा युद्ध भइरहेको बेला हाम्रो 6 रुपियाँ 15 पैसा मात्र हो डलर। हाम्रो उनीहरूको नजानिँदो साम्राज्यवादको प्रवेशको कारणले गर्दा यो धान निर्यात कम्पनी खतम भयो, चामल निर्यात कम्पनी खतम भयो, तेल निर्यात कम्पनी खतम भयो, दलहन चाहिँ होइन दालको पदार्थ निकासी गर्ने पदार्थ खतम भयो। 6 रुपियाँ 15 पैसाले चाहिँ 115 पुर्याउने कारण तिमीहरूको अविवेकी निर्णयले भएको। अन्तर्राष्ट्रिय हावा कहाँ छ त्यहाँ जान्न नसक्नेले 87मा गएर हामीले सम्झौता गर्दा फेरि पनि लेख्यो हाम्रो असहमत, हामी मान्दै मान्दैनौँ, अफिम पनि मान्दैनौँ, गाँजा पनि मान्दैनौँ, अनन्तकालसम्म मान्दैनौँ भनेर लेखेर आएको निरञ्जन थापा हो।
नेपाली नागरिक त्यतिखेर पनि। अँ
त्यो यो गरिबको कथा हाल्ने मान्छे मित्र हुने छैन, नेपालको मित्र हुँदै हुँदैन। त्यो साम्राज्यवादको दलाल हो, त्यो जानेर दलाल हो, नजानेर दलाल हो। औषधि बनाएपछि त्यसको 10 गुणा भनेको संसारको सबभन्दा धनी मुलुक हो हामी 10-15 वर्षपछि संसारको। यहाँ त ऊ कामरेड र ऊ कामरेड एउटा गुटको कुरा गर्ने, भट्टीमा जाने, दुई ट्वाक रक्सी खाने, ठुलो कवि बन्न पाइन्छ भनेको। यसमा कसरी केही गर्यो म मान्नेवालै छैन। त्यहाँदेखि मैले भनेको यो गाँजा पात, यो अभिवादन,
मस्त हुनुहुन्छ नि।
अलिकति हात दुखेको छ यो काममा, यति चाहिँ लेखन धरनतिर लाग्यो नि, बेलुकी बसेर चाहिँ अध्ययन गरेको छ, लेखेको छ गरेर यो हात चाहिँ दुखेको छ। त्यो कामकै, यही कामको सिलसिलामा दुखेको हात हो
गाँजाका बारेमा लेखेरै हात दुखिसक्यो तपाईँको।
होइन। अब हेर्नु पऱ्यो, स्क्रिनमा हेर्नु पऱ्यो, टिममा बस्नु पऱ्यो, समूह बनाउनु पऱ्यो। हामी विधेयक बनाउँदैछौँ होइन। अहिले चाहिँ यो शेरबहादुर तामाङजी हुनुहुन्छ होइन, पहिलाको कानुन मन्त्री। हामी राजीव काफ्लेदेखि हाम्रो डक्टरहरूको प्यानल छ। हामी सामूहिक रूपमा बिहानदेखि बेलुकी बसेर त्यो चाहिँ कानुन बनाउने, प्रदेश सभामा पान ल्याउने भयो, प्रदेशमा पनि ल्याउने, अनि अरू प्रदेशमा पनि भयो।
ए हजुर,
फेरि मेचे पाकेर खोजिरहेको छु,
प्रतिनिधि सभामा त उनी दर्ता भइसक्यो त प्रस्ताव, विरोध त देउडाजीले नेतृत्व गर्नुभयो।
त्यो दर्ता भयो, त्यो सङ्कल्प प्रस्ताव जस्तो भयो होइन। त्यसमा छलफल हुन पनि सक्छ, नहुन पनि सक्छ।
ए
यो चाहिँ गैर सरकारी प्रस्ताव होइन, बिलको रूपमा, विधेयककै रूपमा ल्याउने हो होइन।
ए विधेयककै रूपमा आउने अर्को छुट्टी तयारी पनि तपाईँको हुँदैछ भित्रभित्रै।
त्यो पुरै यो होइन, गाँजाबारे बहस गराइ पाऊँ भनेर हुन्छ। गाँजा के हो, गाँजा के गर्ने, कसरी उत्पादन गर्ने, कसरी बिल गर्ने, कसरी ट्याक्सेसनभित्र ल्याउने, रिसर्च सेन्टर कस्तो हुने, अनुमति कसरी गर्ने, नियमन कसरी गर्ने, नियमन गर्नेको फर्म कसरी भर्ने, त्यसमा चाहिँ भोलि चाहिँ नियमन गरेको त्यो नाग्यो भने कुन कुन कानुन लाउने भनेर। अहिले चाहिँ क्यानाडाको मोडल हेऱ्यो, जमाइकाको मोडल हेऱ्यो होइन, अमेरिकन मोडलहरू हेऱ्यो, थाई मोडल हेऱ्यो, सबै मोडल गरेर यो मोडल यस्तो हुन्छ, जस्तो अहिले सवारी अनुमति पत्र लिँदा यस्तो गर्ने भनेर आउनु पऱ्यो नि, त्यो विधेयककै फर्ममा ल्याउने हो क्या, त्रुटिहीन किसिमले ल्याउने हो, विश्वको अनुभव सबै राख्ने हो। अब हामीले अहिले खोजेको विधेयकभित्र छलफल गरेको सबैले उत्पादन गर्न पाउने, पर्मिसन लिने होइन, त्यो कुन निकायले दिने, फलाना अधिकृतले दिने, फलानाले दिने त भन्नु पऱ्यो, त्यसको नार्कोटिक जस्तो ब्युरो त हुनु पऱ्यो, त्यसले कसरी नियन्त्रण गर्ने, नियन्त्रणको पदाधिकारी के के हो होइन, अथवा चाहिँ भोलि चाहिँ नियन्त्रणको लागि फेरि अर्को प्रहरी गाँजाकै मात्र चाहिँ नियन्त्रण गर्न प्रहरी राख्नुपर्ने हो कि, उसको स्यालेरी कसरी दिने, उसले चाहिँ होइन, उसलाई चाहिँ हुन्छ नि उसको सेनाको जस्तो सहुलियत दिने कि प्रहरीको जस्तो सहुलियत दिने कि, अब सबै कुरा त हुनु पऱ्यो नि, त्यो कानुनीको विधेयकको रूपमा ल्याउने भयो
भनेको अहिले पूर्व मन्त्री शेरबहादुर तामाङ र तपाईँ खास गरी मुख्य भूमिकामा हात दुखाएर विधेयकको ड्राफ्ट तयार गर्ने काममा लागिरहनु भएको छ।
होइन। यसमा चाहिँ यसमा राजीव काफ्लेजी हुनुहुन्छ होइन।
ए
यसमा योगदान चाहिँ हाम्रो डक्टर चाहिँ सुशील कोइराला, उहाँ अन्तर्राष्ट्रिय रूपमा डक्टर हो होइन। कस्मिक डेप्सिस भन्ने एउटा डकुमेन्ट निस्किन्छ, संसारभर निस्किने दाँत सम्बन्धी, त्यसको उहाँ चिफ एडिटर हो। यस्तो प्यानलका प्यानल हामी सयौँजना मान्छे भिडेका छौँ। यसले चाहिँ अब होइन माथि ल्याउने विधेयक र प्रतिनिधि सभामा ल्याउनु र यो प्रतिनिधि सभाले कति क्यारी अन गरिसकेपछि त प्रदेशमा त अलिक कम होला होइन। त्यसै त्यो छुट्टा छुट्टा हामी विधेयकमा चाहिँ काम गरिरहेछौँ। त्यो विधेयक आएपछि त अब त्यसमा नाइ भनेको राजनीति सिद्धो क्या हो, नाइ त भन्नै सकेन भनेको यो यसले मैले अस्ति पनि भनेको छु, कमाने चाहिँ काङ्ग्रेस हो, कमाने कम्युनिस्ट होला, अनि क क क क गरेपछि यो कोक्याउने हुन्छ होइन, भगभगे होला, धेरै क क नगरौँ भनेको अब यो काङ्ग्रेस कम्युनिस्ट धेरै हो। अब यो कार्यकर्ता होला र नेता गएर चाहिँ ठेक्का पाउँ हजुर, एउटा पद पाउँ, एउटा चाहिँ मलाई चाहिँ नगर कमिटी हाल्यो, जिल्ला कमिटीमा सेन्ट्रल कमिटीमा भनेर गुनासो गर्नुभन्दा यो नियमित पार्टीको प्रोसेस छोडेर हामीले गाँजा उत्पादन गरेपछि सबै मान्छे क बन्छ भनेको, त्यो भनेको करोडपति, त्यसको नेतृत्व केशव स्थापितले गर्ने भनेको क्या। त्यो लाग्नु पऱ्यो, त्यो सबैको साझा कार्यक्रम बनाऊ, नभए क क क क गरेको छ, कङ्ग्रेस भनेको छ, कम्युनिस्ट भनेको छ, त्यो राष्ट्रिय उत्पादन के भयो, जीवनमा के रूपान्तरण भयो
ए सबै होस्, फेरि तपाईँहरूको कुरा कबाटै आउने कुरी कुरी जस्तो चाहिँ नहोस् नि फेरि, जुन हुन सक्छ नि।
होइन? त्यो त हुने नै भयो, त्यो त हुने नै भयो, त्यो त अब
किन भन्दाखेरि केशव स्थापित पनि मन्त्री पद जाने बित्तिकै गाजा बसतिर, शेरबहादुर तामाङ पनि मन्त्री चट भन्ने बित्तिकै कस्तो सुन्न त मान्छे अचम्मित होला नि जान्छ नि।
होइन यस्तो त्यो यही कुरा गरेर त खोसुवाउनु पऱ्यो होइन, यही कुरा गरेर खोसुवा भयो।
त्यसपछि कसले फेरि तपाईँलाई दिइरहेछ?
एउटा कुरा भन्नुहोस् है, अमेरिकाको चाहिँ होइन लस एन्जलस क्यालिफोर्नियाले चाहिँ राज्यले स्टेटले चाहिँ उसले गाँजालाई चाहिँ सार्वजनिक बहसकै विषय बनाएर जनमत सङ्ग्रहमा चाहिँ गभर्नर सान्यो। तर चाहिँ सेन्ट्रल फेडरल गभर्मेन्टले चाहिँ यो किन गरेको, यो गर्न पाउँदैन भने चाहिँ तिम्रो स्टेटमा बस्न पाउँदैन भने उसले के गर्यो भने 50,000 मान्छे यो गाँजाको इस्युमा, ड्रग्सको इस्युमा, मूल रूपमा गाँजामा जेल परेको रहेछ, जीवन बर्बाद भयो। त्यो अधिकांश काले है, त्यो कालेहरूमाथि गाँजा खाएको कारणले जेल परेको, जीवन बर्बाद भएको, उनीहरूलाई छोडे मात्र भएन, कम्पेन्सेसन तिरेको छ, क्षतिपूर्ति तिरेको छ कि यो गलत कानुनले गर्दा तिमीहरूको लाइफ बर्बाद भयो। त्यसैले त्यो 50,000ले चाहिँ सानो परिमाणमा चाहिँ गाँजा बेच्न पाउने, स्टोर गर्न पाउने सुविधा दियो। अब यहीँ अमेरिकाको फेडरल गभर्मेन्टले यो डेमोक्रेटिकको गभर्मेन्ट बन्यो भने यो राजदूतसँग चाहिँ के साथीहरूले चाहिँ वार्ता गर्दैछ, राजदूतजीले बोल्नु भएको छैन। यदि यो चाहिँ फेडरल गभर्मेन्ट चाहिँ पास भयो भने 50 वर्ष भयो हामीले दुःख पाएको यो गाँजाको प्रतिबन्धको कारणले अमेरिकाको चाहिँ मूल भूमिकामा दबाब परेर हामीले गाँजामाथि प्रतिबन्ध लगायौँ। मैले अघि पनि भने हाम्रो डलर भनेको त्यो 26 सालतिर जुन बेला हिप्पी एज यहाँ सुरु भयो, यता चाहिँ भियतनाम युद्ध भइरहेको बेला हाम्रो 6 रुपियाँ 15 पैसा मात्र हो डलर। अझ त्यो कम हुँदा हुँदा त $1 बढाएको 1 रुपियाँ हुनेवाला थियो नि। तर हाम्रो मूल इकोनोमीमाथि प्रतिबन्ध लागेको कारणले, हाम्रो उनीहरूको नजानिँदो साम्राज्यवादको प्रवेशको कारणले गर्दा यो धान निर्यात कम्पनी खतम भयो, चामल निर्यात कम्पनी खतम भयो, तेल निर्यात कम्पनी खतम भयो, दलहन चाहिँ होइन दालको पदार्थ निकासी गर्ने पदार्थ खतम भयो। हामीले चाहिँ लुगा किन्नै पर्दैन थियो, त्यो पनि हामीले बाह्य निर्भरता बढ्दै गएपछि हामी ऋणमा डुब्यौँ, त्यो गरेर हामी चाहिँ ध्वंस भयौँ। अब यो सबैको मूल एउटा कारण भनेको गाँजाको त्यही बेला होइन औषधि बनाउन पाएको भए अनि अब होइन एउटा क्लियर हुनुहोस्, हाम्रो नेपालीले होइन यहाँ सुन्नु होइन, छैन, छँदै छैन, छैन।
सुन्नुहुन्छ, ठिक छ तपाईँको आफ्नो त्यो सामान्य रूपमा हामी सामाजिक दृष्टिकोणबाट नि हेरौँ, खालि पैसा पैसा हुँदैन नि त। ए मान्छेले कस्तो भन्छ, ए गजेडी, ए गजेडी ग भन्ने समाजले त अहिले पनि त अलिकति तिरस्कारको हेरेको दृष्टिकोणले हेर्छ नि।
मैले चाहिँ हजारवटा भजन गर्छु कुरा गरेको छु, हजारवटा भजन गर्छु, उहाँहरूको समर्थन छ। युवाहरूको तपाईँ सामाजिक सञ्जालमा सबैको समर्थन छ, बुढाहरूको समर्थन छ।
ए
डक्टरहरू मैले चाहिँ 5-6 जना डक्टरको नाम दिन सक्छु। डाक्टर जया श्रेष्ठ भन्ने कि हिजोको चाहिँ होइन भरतपुरको अहिले चाहिँ क्यान्सर हस्पिटलको प्रमुख भन्ने कि हिजोको भक्तमान श्रेष्ठ क्यान्सर हस्पिटलको प्रमुख भन्ने, तपाईँ जो नाम दिनुहोस् क्या। तपाईँ अहिले इकोनोमिक्समा कोही कोही मान्छे लजाएको होला, अहिले भन्दिनँ आलु भन्ने, के नेकपाहरू होइन उनीहरूले डराएको होला, पद नपाइए लागि यो मान्ने खुस्किएला भन्ने हुन्छ नि, डरले जता भारी भयो उता हाम फाल्ने भन्ने हुन्छ।
मन पराउने भन्न डराउने भने जस्तो भएको छ अहिले।
लेखराज भट्ट अहिले मन्त्री हुनुहुन्छ होइन, उहाँले सार्वजनिक ठाउँमा मलाई भनेको छ, तपाईँले यो इस्यु उठाएको त धेरै ढिलो हो कामरेड, मैले जनयुद्धको कालमा हतियार किन्न लुगा किन्न त त्यो सुदूरको चाहिँ गाँजा उत्पादनबाट चाहिँ गरेर निस्किएको पैसाले त्यसको ट्याक्स लिएको, जनताबाट ल्याएको ट्याक्सले चाहिँ जनयुद्ध सञ्चालन गरे हौँ, गाँजाको चाहिँ हानि केही पनि छैन, म पनि खुलेआम तपाईँको समर्थन, म चाहिँ अब अर्को बाटोमा परेँ
ए भनेको तत्कालीन माओवादीले सञ्चालन गरेको जनयुद्ध नै गाँजा बेचेर भनेको छ नि त उसो भए।
होइन। त्यो गाँजाले पनि उहाँहरूले प्रयोग गरेको रहेछ क्या।
ए अच्छा, गाँजा बेच्ने हतियार थियो, किनभने अहिले ओन्सरी घरतिर जनार्दन शर्मा गाँजा फुकुवा गर्नुपर्छ भन्ने प्रस्तावका सदस्य मध्येका हुन् भनेपछि उहाँहरूले त्यतिखेरै गाँजाको कारोबार गर्नुभएको रहेछ।
र उहाँहरूले के थाहा छ भने ओन्सरी घरकी होइन, ओन्सरी, किनभने उहाँहरूलाई थाहा छ, उहाँहरूलाई थाहा छ, उहाँहरूलाई थाहा छ। जस्तो मैले चाहिँ उपेन्द्र यादवजीलाई स्वास्थ्य मन्त्री हुँदा भने अब उहाँले यो बिल ल्याउनु पऱ्यो भन्दाखेरि स्वास्थ्य मन्त्रालयबाट भए मैले छलफलको टोली बनाइदिन्छु भने उहाँले पछि छोड्नुभयो। अहिले के महेन्द्र राय यादवले त्यो तराईबाट राजनीति गर्नेले सङ्घीय समाजवादी कसैले गाँजाको विरोध गर्नु सिद्धो, त्यो पार्टी नै रहँदैन। त्यसैले यो अहिले जनमुक्तिको कुरा गर्ने जनमुक्ति पार्टीहरूले के गाँजाको इस्यु नउठाइकन भन्छ, करोडपति बनाउ कि नबनाउ, यो केपी ओलीले विरोध गर्छ। अब सुखी होइन सबै सुखी नेपाली समृद्ध भनेपछि एक कारणले समृद्ध भयो, आफ्नो होइन आयुमा हुने, त्यो पनि हाम्रो नेपालीहरूले बीसौँ लाख मान्छेले, लाखौँ मान्छे जेल परेको छ, भण्डर खाएको छ, पुलिसको कुटाइमा परेको छ होइन, सार्वजनिकमा अपमानित बनेछ, उत्पादनलाई चाहिँ मान्छेले चाहिँ प्रयोग ल्याएर आऊ बालिदिएको छ।
समृद्ध नेपाल, सुखी नेपाली।
त्यो पछि त ध्वंस भयो नि, त्यो करोडौँ अरब खरब भयो। अमेरिकी गभर्मेन्टले अब चाहिँ अरूलाई कम्पेन्सेसन दियो, यदि क्यालिफोर्निया दिन्छ भने फेडरल गभर्मेन्टले पास गरेपछि हामी इन्टरनेसनल कोर्ट जाने हो क्या। इन्टरनेसनल कोर्टमा गएर तिमीहरू निश्चित मुलुक मानेर अमेरिकाको अगुवाईको कारणले चाहिँ हामी गरिब भएको, 6 रुपियाँ 15 पैसाले चाहिँ 115 पुर्याउने कारण तिमीहरूको अविवेकी निर्णयले भएको भनेर अहिले चाहिँ यत्रो तामाङ जनसमुदाय, यो होइन लिम्बू छ, राई छ, हाम्रो मगरहरू, अझ बिचरा चाहिँ होइन जनजातिहरू, त्यो दलितहरू कति छन्, उनीहरूलाई बगाउँछन्, महिलाहरू छन्, यो सबैले चाहिँ जिन्दगीमा दुःख भएन, 5 वर्ष 7 वर्ष जेल बसेन, क्षतिपूर्ति माग गर्नु परेन। यो त केशव स्थापितले माग्ने हो र, यो त कामरेड प्रचण्डले माग्नु पऱ्यो भनेको, मेरो अध्यक्षले माग्नु पऱ्यो अमेरिकासँग, ल्याऊ हाम्रो चाहिँ 20 लाख मान्छेले दुःख पाएकोलाई तिमीहरूले चाहिँ ल्याऊ 2-2 करोड 5-5 करोडको क्षतिपूर्ति भनेर माग गर्नु परेन, किनभने उनीहरूले त्यो खुला गरिसक्यो हो। अब अमेरिका स्वयंले क्यालिफोर्नियाले क्षतिपूर्ति तिर्सकेपछि त मुआवजा दिइसकेपछि हामीले माग गर्नु परेन। अन्तर्राष्ट्रिय हावा कहाँ छ त्यहाँ जान नसक्नेले हामी अलग्ग थुनिएको कुनै डाकु राज्य हो र?
फेरि मान्छेले त अहिले अन्तर्राष्ट्रिय कानुन अनुसारै यो मिल्दैन भनिरहेको छ नि त। अन्तर्राष्ट्रिय कानुनको कुरा आइरहेछ, अन्तर्राष्ट्रिय रूपमा यसले चाहिँ प्रतिबन्धका कुराहरू आइरहेछन्।
होइन कुनै होइन होइन यो अन्तर्राष्ट्रिय कानुन सिद्धो होइन, सिद्धो।
के हो त यसको अहिले अन्तर्राष्ट्रिय रूपमा भएको अवस्था के हो यसको?
हिजो एक होइन यो चाहिँ फर्स्ट कन्भेन्सन गर्दाखेरि 1961मा जम्मा 31वटा मुलुकमध्ये 5 मुलुक हामी, बर्मा होइन यो इन्डिया, नेपाल, बर्मा, यो म्यानमार, यसरी चाहिँ बङ्गलादेश भएर हामीले असहमति दिएको। 15 वर्षमा चाहिँ अफिम बन्द गर्नुपर्ने, 25 वर्षमा चाहिँ 1989सम्म चाहिँ यो गाँजा पनि प्रतिबन्ध गर्ने भन्यो। इन्डियाले चाहिँ पहिले मान्यो, अरूले देशले माने, हामीले मानेनौँ।
नेपालले मानेन त्यतिखेर पनि।
87मा गएर हामीले सम्झौता गर्दा फेरि पनि लेख्यो हाम्रो असहमत, हामी मान्दै मान्दैनौँ, त्यो अफिम पनि मान्दैनौँ, गाँजा पनि मान्दैनौँ, अनन्तकालसम्म मान्दैनौँ भनेर लेखेर आएको छ निरञ्जन थापा हो। त्यस बेलाको मन्त्री निरञ्जन थापाले चाहिँ राजाको सन्देश गर्दैनौँ, हाम्रो नेपालमा असहमत लेख्यो, असहमत, हामी सिग्नेटरी हो, तर नोट अफ डिसेन्ट के भने यति यति हामी मान्दै मान्दैनौँ भन्यो।
हामी गाँजाको प्रतिबन्ध स्वीकार गर्दैनौँ भनेर अन्तर्राष्ट्रिय सन्धिमा नेपालले असहमति प्रकट गरेको छ।
तर हुँदो के रहेछ भने 2/3 1/3ले चाहिँ यो गर्न पाइँदैन भनेको भए 1.5 वर्षसम्ममा कसैले चाहिँ निवेदन हाल्यो भए हामी सक्यौँ। त्यो हामी त भगवान्को देशको मान्छे हो नि, शिवजीको देशको, कसैले पनि हामीलाई चाहिँ केही भनेन। त्यसले त्यो जीवित छ।
हेलो।
त्यो मैले उठाएको चाहिँ अहिले पनि
छैन, हुँदैछ।
युएन सेक्रेटरी जेनरलको लाइब्रेरी छ, युएनको लाइब्रेरी हुन्छ।
हेलो।
त्यहाँ तपाईँ पत्रकारहरूले अरू बुद्धिजीवीले हेर्नुपर्ने भनेको untc.org, त्यो हेरेपछि खोजेको लगत्तै original certificate copy 1987 को हाम्रो चाहिँ नार्कोटिक कन्भेन्सन सम्बन्धी चाहिँ यो होइन डकुमेन्ट हेरेपछि
UNTC.org मा चाहिँ त्यो कुरा छ। भनेको गाँजाको खुलेआम रूपमा उत्पादन गर्न, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बिक्री वितरण ओसार पसार गर्नको लागि कुनै पनि चिजले नेपाल भन्ने देशलाई रोक्नेवाला छैन अहिले पनि।
बिक्रीमा आयो नेपाल मात्र छैन, तर हाम्रो घरेलु कानुनले यो लागु औषधि चाहिँ होइन
फेरि घरेलु कानुनले त लागु औषध भन्छ यसलाई, त्यसको रूपमा व्याख्या गरेको छ।
लागु औषध नियन्त्रण ऐन भयो, त्यो अमेरिकाको दबाब भनेको दबाब कहाँ छ भनेको त्यो भनेको नेपालीलाई गरिब बनाउने। कोही यो मूर्खहरूको जमात लागेर एउटा चाहिँ होइन 2031मा चाहिँ एउटा ऐन ल्याउने, त्यो ऐनले चाहिँ हामीलाई प्रतिबन्ध गर्ने, मेरो करोडपति हुने चाहना, मेरो चाहिँ दमाईबाट म चाहिँ दमाईजी हुने, सार्कीबाट सार्कीजी हुने, करोडपति चाहिँ हुने, एउटा चाहिँ होइन जुत्ता सिलाउने होइन जुत्ताको फ्याक्ट्रीमा हुने, त्यहाँको मधेसका मान्छे चाहिँ होइन तत्मा भन्छ, अरू भन्छ, डोम भन्छ, उहाँहरूको लाइफ हेर्नु भएको छ। त्यसको 2 बिघामा चाहिँ होइन जग्गा चाहिँ 50,000मा बिघा पाउँछ अहिले चाहिँ, उखु किसानहरूले पाइरहेको छैन। अनि उखु रोप्न लाउने, नगदे बाली भन्ने, नगद जम्मै मालिकले खाने, अनि उखुमै मात्र उसले रोप्ने हो। गाँजा रोपौँ, गाँजा रोपेपछि त 1 बिघामा करोड, तिन होइन सिजनमा हुन्छ। अनि करोडपति भएपछि के को दलित भन्ने बाँकी भयो, को चाहिँ चमार हुन्छ, को डोम बाँकी हुन्छ, यो कुन यो जनजातिले हेपिएको भन्ने कथा सक्यो क्या।
ए 3 सिजन हुन्छ।
हामी बराबरी हो, समाजवादी हो। त्यो समाजवाद उन्मुख भनेको मुख उता फर्काउनु भन्ने हुन्छ। 10 वर्षमा समाजवाद, यही 10 वर्षमा, 10 वर्षमा चाहिँ हामी युरोपियन स्ट्यान्डर्ड हो। यो पर्सेन्टेजको कुरा गर्ने मान्छे हो भने त अति अलि अलि तपाईँ टोइलेटमा जाँदाखेरि अलिकति हग्ने, यहाँ सुन्नुहोस्, तपाईँ टोइलेटमा जाँदा अलिकति हग्ने फेरि हग्ने हुन्छ, हगेपछि जम्मै हग्दिने नि, बेकार करोडपति बन्ने भए जम्मै करोडपति बन्दिने नि। गाई पाल्ने कुरा गरेर हुन्छ, गाई त सौकिनले पाल्ने हो, 1000 गाई पाल्ने हो, एउटा गाई पाल्ने दुध दुहुने, अनि श्रीमान भन्ने एउटा जोकरले चाहिँ दुध बेच्न जाने, बाटा रक्सी खाएर चाहिँ तास एकछिन खेल्ने, जिते पनि स्वास्थ्य कुट्ने।
अनि गाईको दुधमा मिसाएर गाँजा खाने
होइन, मैले उठाएको कुरा के भने बिगर इकोनोमी
अनि खालि के भने तपाईँको त्यो जस्तो आर्थिक बाटोमा रहला, तर त्यसलाई हाम्रो चाहिँ धार्मिक रूपमा र धार्मिक रूपमा फेरि महादेवको कुरा गर्नु होला, तर सामाजिक दृष्टिकोणले हेर्दा के हुन्छ भने सबैजना गाँजा खाएर लट्ठ भनेर अनि फेरि दङ परेर बस्ने।
होइन, कसैले खाँदैन गाँजा, कसैले होइन। मैले 2-3 बाजी खाएको छु, तपाईँ एकपल्ट खाएपछि तपाईँ भोलि खाँदै हुन्न क्या। अहिले तपाईँ के मान्नुहोस् भने अब एउटा गर्लफ्रेन्ड छ, उसँग टाइम होला, उसलाई आश्वासन होला नि लाइफमा, ल उसलाई विदेश जाने होला, लुगा लाउला, के होला, रेस्टुरेन्टमा खाउला, यो सुको पैसा हुँदैन, एउटा रोजगारी दिन सकिन्छ सरकारले। अनि विदेशमा गयो, श्रीमती यहाँ छोडेर गएछ, कोसँग लायो, तनाव हुँदैन। अनि कोरियामा बस्यो भने चाहिँ अलिकति नहुने कुरा लागु लागु औषधि खाँदैन, यहीँ बसेको छ, फल्या फुलै श्रीमती, आमा छ, बच्चा छ, ल ल चाहिँ फलफुल छ, हिमाल हेरेको छ, अनि यहाँनिर गाँजा उम्रेर करोडपति हुने ऊ कमी हुँदैन। अनि उसले किन गाँजा खान्छ? सुखको पैसा नहुने, आमा बिरामी छ, औषधि छैन, श्रीमती चाहिँ केही परेको थाहा छैन, बच्चा कसरी हुर्काउने, गर्लफ्रेन्ड चाहिँ कहाँ भाग्ने चाहिँ उसलाई एउटा चाहिँ लिपस्टिक किन्न नसकेपछि अनि गाँजा नताने चाहिँ अनि ह्यासिस नखाए अरू चाहिँ इन्जेक्सन लिँदैन। त्यो गाँजा बरु चाहिँ उपलब्ध छैन। काठमाडौँको कुनै पनि गयो भने चाहिँ 50 रुपियाँको इन्जेक्सन पाउँछ, एउटै सुईमा हानेपछि 1,50,000 मान्छे अहिले पनि सुई लिन्छ। किनभने हामीले गाँजा खुलाएको भए अहिले चाहिँ 30,000 भन्दा बढी मान्छेले हिजो HIV भएकोहरू उहाँहरूले गाँजा खान्छ, नजानेर उहाँहरूले चाहिँ हिजो सुई लाए, हिरोइन खायो, तर त्यो हिरोइन फिरोइन छैन।
नेपालको
उहाँहरू चाहिँ अहिले कफी खाने, त्यो फेरि फोक्सो पाल्नुपर्छ त्यो पनि होइन। गाँजाले कफीमा अलिकति हाल्छन्, कफीमा त्यो खाने हो, शान्त बस्ने हो। गाँजा खाएर एकजनाले आत्महत्या गरेको सुन्नुभएको छ? गाँजा खाएर चाहिँ कसैले मान्छे पिटपाट गरेको सुन्नुभएको छ? गाँजा खाएर बलात्कार गरेको सुन्नुभएको छ? रक्सी हो, रक्सी किन खुला गर्ने? किन खुला गर्ने? विदेशीले भन्दैमा गर्ने, नेपाली रक्सी घरेलु भयो भने चाहिँ पुलिस लगेर डोजर लगाएर तोड्दै हिँड्ने, त्यो भनेको नेपालको इकोनोमी खतम गर्ने, साम्राज्यवादको पक्ष पोषण गर्ने हो। त्यो मैले सूक्ष्म साम्राज्यवाद भन्छु क्या। बोतलमा आएर चाहिँ जोनी वाल्कर लेखेर एउटा बुढो मान्छे हिँडेपछि चाहिँ 20,000 तिर्ने
भनेको कुनै पनि क्राइम रोक्नको लागि पनि गाँजा खुवाउनुपर्छ, खुल्ला गर्नुपर्छ भन्ने तपाईँको मान्यता हो। गाँजा खाने दङ्ग मात्र परेर एकदम क्या एकदम आनन्द, के अरे कैलाशकूटमै महादेव भए जसरी माथि बसेर नहोला नि त।
होइन। गाँजा खाँदै होइन, त्यो होइन। गाँजा अहिले पनि, अहिले तपाईँ एउटा मान्नुहोस् है, मेचीदेखि महाकाली मैले भन्छु, तपाईँ रुकुम रोल्पा बझाङ बाजुरादेखि लिएर अहिले चाहिँ होइन म्याग्दी जानु, जहाँ पनि तपाईँ यहाँको सिन्धुपाल्चोक जानु, जहाँ पनि गाँजा छ। कसरी गाँजा खान्छ? नगुनी तर्क गर्न मिल्छ भनेको। यही घर छेउमा गाँजा छ, कसैले चाहिँ 1 ग्राम बोकेर हिँडे थाहा छ? नहुने तर्क चाहिँ तथ्याङ्कले नदिएको, अध्ययन नगरिकन गाँजा खाएर हिँड्छ। तपाईँको जुन कुन गाउँ हो मलाई थाहा छैन, त्यहाँ वरिपरि गाँजा छैन होला। अनि तपाईँको बुवाले गाँजा माडेर खाछ, तपाईँको चाहिँ परिवारले खाछ, बच्चाहरूले स्कुलको बच्चाले कहिले गाँजा खाछ? हुँदै नभएको यो अध्ययन बेसलेस, यो साम्राज्यवाद हो क्या। हाम्रो दिमागमा गाँजा चाहिँ यो यस्तो हुन्छ भनेर भ्रम पैदा गर्ने, अनि गाँजा मास्ने
होइन, जस्तो खान हुँदैन भन्ने एउटा साइकोलोजीले मान्छेले खाइरहेको छ नि, तर खान नपाएर तडपेर हिँडेका मान्छेलाई त दङ्ग भएर खाइरहने भयो नि त।
होइन, होइन, त्यस्तो छँदै छैन।
खुलै आम खान पाउने भए पछाडि त चट्ट गाँजा खायो दङ्ग पऱ्यो।
होइन, यो खुलेआम त अहिले पनि खान पाइन्छ भनेको। तपाईँ गएर म्याग्दीको एउटा कुरामा पौधारमा गयो, गाँजै गाँजा छ, जहाँ पनि, जहाँ म्याग्दीभरि गाँजा छ, बागलुङभरि गाँजा छ।
ए
अब एक्लै भयो भने खानु पायो भनेर माडेर खायो भइहाल्यो नि, खाछ खोइ कसैले? त्यो हुँदै नभएको चाहिँ बेसलेस भन्छ नि, त्यो पानीमा चाहिँ सिद्धान्त कोरे जस्तै हो क्या।
आधारहीन तर्क भयो त।
यस्तो हो भन्ने त्यो भए पानीमा रहन्छ, नजाने नजाने कुरा कसले अध्ययन गरेको छ? मैले अध्ययन गरेको छु, 20 वर्ष खपाएको छु, मेचीदेखि महाकाली गरेको छु, अध्ययन गरेको मलाई थाहा छ दरवाङमा के हुन्छ, भीमप्रसाद गौचनले के गर्छ, धीरेन्द्रले चाहिँ होइन आधाभन्दा भनौँ न 26 सालदेखि म 12 वर्ष हुँदाको मैले कुरा गरेँ।
20 वर्ष भयो गाँजा सम्बन्धी अध्ययन गर्नु थाल्नु ए त्यसो भए अब एउटा गाँजा मन्त्रालय पनि बनाउनु पर्यो नि त नेपालमा, त्यसको मन्त्री तपाईँलाई बनाउनु पर्यो उसो भए
भोलि चाहिँ होइन मन्त्रालय होइन, कृषि मन्त्रालय अन्तर्गतै होला।
लाई कि गाँजा विभाग गठन गर्नु पर्यो।
होइन, कृषि मन्त्रालय अन्तर्गत चाहिँ एउटा विश्वविद्यालय हुनुपर्छ, यसमा रिसर्च गर्ने अरू गर्ने। जिल्ला स्तरमा यो कृषि सिसी अरू पनि हेरौँला, तर मूल गाँजा हो। नगदे बाली भनेको यही हो क्या। काउली चाहिँ यस्तो गर्ने, काउली कहाँ बेच्ने? गाँजाले चाहिँ प्रोसेस गरेर ह्यासिस बनाएपछि 10 बिघाकोलाई चाहिँ एउटा चाहिँ होइन 50-100 किलोमा उतारेपछि त्यो 50 करोड भयो। अनि त्यो होइन सिमी उत्पादन भन्छ, सिमी कहाँ बेच्ने? 2 दिन पुरानो भयो भने यहाँ बजारमा आएर आधामा बेच्नु भने त्यो पनि भारी बोकेर अनि एउटा बिचको बिचौलियाले खाने होइन। अनि जनता चाहिँ गरिबी पनि गाँजा रोप्ने मैले तरिका सिकाइदिन्छु, त्यसको ह्यासिस निकाल्ने। ह्यासिसको चाहिँ अहिले चाहिँ होइन क्यानाडामा चाहिँ 80 लाख हो भने नेपालमा किन्न आयो भने 40 लाखमा बेच्ने हो। अनि प्रत्येक वर्ष 2-4 करोड रुपियाँ आएपछि अनि संसारको सबभन्दा राम्रो युनिभर्सिटी नल्याउने, सबभन्दा राम्रो चाहिँ हस्पिटल हामी कहाँ नल्याउने। त्यो यो गरिबको कथा हाल्ने मान्छे मित्र हुने छैन, नेपालको मित्र हुँदै हुँदैन। त्यो साम्राज्यवादको दलाल हो, त्यो जानेर दलाल हो नजानेर दलाल हो होइन, त्यो साम्राज्यवाद नै हो। पढ्ने चाहिँ मार्क्सवाद, विश्वलाई चाहिँ यहाँ पुर्याउने द्वन्द्ववाद पढ्ने
जस्तो अस्ति संसदमा प्रस्ताव पेस गर्ने पनि लगभग सबै जसो नेकपाकै सांसदहरू छन्, माथिबाटै अराइ पराइ भएर सुरु गरे हो। अब तपाईँ त पहिल्यैदेखि लागिरहनु भएको छ, प्रधानमन्त्रीको पनि विश्वास पात्रै हो तपाईँ होइन?
होइन। यस्तो भएको मैले बोल्न थालेँ, मैले श्रेय लिनु यो साथीहरूले त्यो बोलिदिने बाणी दिने हो केशव स्थापित जस्तो मान्छे हो कि अलिअलि मूर्ख मूर्ख, त्यो बोल्न दिएर चाहिँ एउटा राष्ट्रिय वातावरण बनेपछि त अनि जनजातिले उठाएन गाँजाको बारे तपाईँको राय के छ भने आफ्नो राय दिनु परेन।
अब हो हो त नि।
विरोध खतिवडाले ल गाँजाको इस्यु नबोल्नुहोस् त, उहाँले क्षतिपूर्तिको कुरा उठाएन भने विरोधीको क्षेत्रमा त दसौँ हजार मान्छे जेल परेको छ। हिजै पनि 6 जना, अस्ति पनि 10 जना, परिवारमा कति दुःख होला, बच्चाको चिलबिल भइरहेछ गाँजा रोपेको कारणले, गाँजा ओसार पसार गरेको कारणले। अब त्यो हाम्रो विरोध खतिवडाजी मेरो मित्र हो, म तिमीहरूको लागि कम्पेन्सेसन ल्याउँला, तिमीहरूले जीवनभर पाएको दुःखको अमेरिकी सरकारबाट नेपाल सरकारबाट म क्षतिपूर्ति ल्याउँला, गाँजा खेती गरौँला, प्रशोधन गरौँला, मैले चाहिँ यहाँ गाँजाको बारे अध्ययन गर्ने ठाउँ बनाउँला, प्रशिक्षण दिउँला, म ह्यासिस बनाउने प्रोसेसमा मैले चाहिँ भोलि औषधि बनाउँला, तपाईँहरू जम्मै करोडपति भन्यो। विरोध खतिवडा के को विरोध? समर्थन खतिवडा भन्छ क्या, जम्मैले समर्थन मात्र गर्छ, के को विरोध खतिवडा बाँकी हुन्छ? त्यसैले अहिलेको राजनीति मधेसमा जसले गाँजाको कुरा विरोध गर्यो सिट, कर्णालीमा सुदूरपश्चिममा जसले गाँजाको विरोध गर्यो मौन बस्न सक्छ।
त्यो नाममा चाहिँ जनार्दन शर्मा र ओमसारी घरतीको पनि नाम देखाएको थियो कि उहाँहरू पनि त्यही अघि तपाईँले भने जस्तै जनयुद्धदेखि नै
त्यो त यो त जो छिटो लाग्यो, जसले क्षतिपूर्तिको दाबी गर्यो अमेरिकी सरकारबाट चाहिँ म ल्याउँछु, म औषधि उद्योग खोल्छु, जसले केशव स्थापितको सम्पर्कमा आयो म तपाईँलाई 300वटा औषधि भनिदिन्छु। 300 मैले 20औँ 30औँ वर्ष चाहिँ आयुर्वेदमा कुरा गरेको छु। खप्तड स्वामीको कुरा भने श्री चन्द्र निघण्टु पढ्नुहोस्, खप्तड स्वामीको चाहिँ फारसीको टेक्स्टमा पढ्नुहोस् न, हामीसँग यति आयुर्वेदको पुस्तक छ, त्यो आयुर्वेदमा वर्णित कुराहरू चाहिँ होइन यसमा चाहिँ होइन गाभ्न सकियो। अब कुनै पनि रोग भन्नु न, पेटको रोग त्यही हो, कान कराउने रोग त्यही हो, त तपाईँले चाहिँ
हुँदा हुँदा अहिले नयाँ आएको कोरोना भाइरससम्म विषय हुन बेर छैन।
अनि त्योतिर रिसर्च भएको छैन, थाहा छैन। जस्तो चाहिँ मान्छेले पीडा हो, क्यान्सर हो, मेरो हात अलिअलि लेखेर चाहिँ होइन अलि चाहिँ बेसी कम्प्युटरमा काम गरेको दुखेको छ, क्यान्सर भएको मान्छेको पीडा तपाईँले महसुस गरेको छ। त्यो सुन्दा पनि तपाईँले यस्तो चिलबिल हुन्छ नि, गाँजा खाने तान्ने होइन, फोक्सो खतम हुन्छ, त्यो औषधिमा राख्ने अनि तेलमा चाहिँ फुर्या जस्तो राख्ने गाँजा, त्यसको एउटा प्रोसेस हुन्छ, त्यो त्यसको होइन त्यसको ओइल लाउने, त्यो त्यो तरिका सिकाउनु पऱ्यो नि।
त्यसका पनि आइटम हुन्छन् होला नि। अहिले त गाँजा भन्ने बित्तिकै सुट्टा हाल्यो, सुर्ती धुवा उडाएर खाने मात्र हाम्रो बुझाइ त त्यो छ नि त।
गाउँमा पनि होइन जिउ दुख्यो, माथिबाट रुखबाट लड्यो, गर्ने के? गाँजा अलिकति राख्ने हो तेलमा चाहिँ अलिकति तताउने हो, त्यसको रस आएपछि त्यो टिएचसी हो क्या, त्यसले चाहिँ हामीले शान्त गर्छ। त्यो फोक्सै पाल पर्छ भन्ने छैन। सुर्ती किन बेच्यो? क्यान्सर हुन्छ भनेर फोटो राखेर चाहिँ सुर्ती बेच्न पाइन्छ, सरकारले बेच्न दिनुहुन्छ, चुरोट बेच्न पाइन्छ यो मुलुकमा, त्यो पनि एक खिल्ली पनि खानु पाउनु रहेछ, त्यो पनि हुन्छ। बन्द गर्नुपर्छ यो चुरोट उद्योग, बन्दै गर्ने हो, किन खुला गर्ने हो?
ट्याक्स आउँछ नि त त्यहाँबाट त, ट्याक्स
अनि गाँजाबाट कति आउँछ त? एउटा जिल्लाले अहिलेको चाहिँ तपाईँले भन्नुहोस्, बाजुराले अहिलेको हाम्रो 16 खर्बको बजेट त्यहीँबाट उत्पादन हुन्छ, यहाँ एउटा ब्याङ्कले दिन्छ।
एउटै जिल्लाबाट।
त्यो औषधि नबनाउँदा है औषधि बनाएपछि त्यसको 10 गुणा भनेको संसारको सबभन्दा धनी मुलुक हो। हामी 10-15 वर्षपछि संसारको धनी मुलुक हो,
सबभन्दा ठुलो आर्थिक भनौँ न धनीमा नेपाल हुनसक्छ गाँजै बेचेर।
सबभन्दा धनी। गाँजै बेचेर गाँजाबाट ह्यासिस निकाल्ने हो, ह्यासिसलाई पनि प्रोसेस गर्ने हो, अनि औषधि उत्पादन।
के हो यो आइसिस भनेको?
चरेस हो, चरेस होइन।
ए
अब त्यसमा चाहिँ हामीले भनेको औषधि बनाउने हो। जस्तो हाम्रो स्याडिक्सन भन्छौँ, जापानमा बिहान निस्किन्छ, श्रीमान श्रीमती छ, दुई ठाउँ जागिर हुन्छ, भेटघाट हुँदैन, भेटघाट नभएपछि बच्चा जन्मिन्छ, अनि रातिसम्म बसेको छ, कहिलेकाहीँ भेटघाट भएछ, आमबुवासँग छुट्टिएको छ होइन, कामको तनाव छ, 18 घन्टा काम गर्छ, अनि त्यो मानसिक तनाव भएको कारणले गर्दा उनीहरू रक्सी खान्छ। शुक्रबार हप्ता दिन कमाएको रक्सीमा खर्च गर्छ, तर 100 रुपियाँको एउटा औषधि टवाक्क खाएपछि शान्त हुने भए, अनि त्यो 6 करोड चाहिँ होइन जापानले एउटा खाँदाखेरि हाम्रो 6 अरब पैसा दिनको आयो, 6 अरब।
हेलो, सकिला।
त्यो त म्याग्दीमा एउटा कारखाना खोल्यो भने हामी 60 करोडले बेचिदिन्छौँ एउटा फ्याक्ट्रीले। त्यस्तो मैले तपाईँलाई 200वटा औषधिको कुरा गर्दैछु, 200वटा। अनि प्रत्येक तपाईँ एउटा औषधि कम्पनीमा के हो यो पत्रकारिता गर्ने, गाँजा पत्रकारिता गर्ने, गाँजा औषधि पत्रकारिता गर्ने, के गर्ने? अब यो नहुने काम गर्ने, यो युवाहरू 20-30 हजार रुपियाँ पाएछ, क्यामेरा बोकेको छ, राति गएछ, कसकोमा पत्रकार सम्मेलन छ, जुत्ता खिया छ, मान्छे नि होचो होचो भएको तपाईँहरू, हिँड्दा हिँड्दा होचो भएको तपाईँहरू, ल हेर्नु त उहाँ कति होचो भयो, हिँड्दा हिँड्दा भएको थाकेर हेर्नु त मुहार तनावमा छ। तपाईँ गाँजाको फलानो चाहिँ तेल निकाल्ने, उहाँ गाँजाको फलानो तेल उद्योगी छ, संसारभर तेल बेच्ने। अनि चाहिँ यो फोर्ब्स म्यागजिनमा के निस्क्यो भने चाहिँ उहाँ फलानो भाइ त अरबपति रे, क्या कति खुसी बनेको। अनि संसारको सबभन्दा महँगो रक्सी राखेर ल होइन अमेरिकाको राजनीति के छ भन्दा क्या गजब हुन्छ। यहाँ त ऊ कामरेड र ऊ कामरेड एउटा गुटको कुरा गर्ने, भट्टीमा जाने, दुई ट्वाक रक्सी जाने, ठुलो कवि बन्न पाइन्छ भनेको। अरबपति बन्ने, कवि पनि बन्ने, कलाकार बन्ने, सङ्गीत गर्ने, अब बोयफ्रेन्ड छ कि गर्लफ्रेन्ड छ कि ल सँगै जाउँ आइसक्रिम खाउँ भन्ने, क्या गजबको लाइफ हुन्छ नि। गिटार सिक्ने, अरू सिक्ने, जीवनको वैभव सबै चाहिँ यहाँ आएपछि विश्वमानव बन्ने, त्यो भनेको अन्तिममा शिवजी बन्ने, ताण्डव गर्ने होइन, एकदम त्यो बडी बिल्डिङमा हामी, वेट लिफ्टमा अरू, स्पोर्ट्समा हामी, सबैमा हामी। त्यसरी विश्वमानव हामी नेपाली। यसमा कसैले केही गर्यो म मान्नेवालै छैन। त्यही मैले भनेको यो गाँजापा, यो अभिवादन, त्रिशूल अभिवादन भए हामी सबै समूह भनेको गाँजापा। राष्ट्रिय कार्यक्रम यही हो, राष्ट्रिय आन्दोलन यही हो।
गाँजा पार्टी खोल्नु पर्यो, गाउँ जागरण पार्टी।
पार्टीसम्म पुगेको छैन, पार्टीसम्म पुगेको छैन।
ए समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद,
अब एक्लै हुनुहुन्थ्यो, कम्तीमा सम्भव बनाएको छ कि तपाईँको पक्षमा बोल्ने भने हुनसक्छ, सर्वसहमतिले पारित पनि हुनसक्छ त्यसो मान्यो भने।
ल धन्यवाद, नमस्कार। हुन्छ, यो एन त आयो।
हस् हस्, धन्यवाद।